जेन्डर भन्नाले के बुझिन्छ? महिला र पुरुष बीचको सामाजिक लिङ्गभेद। महिला सशक्तिकरण र लैङ्गिक समानतालाई विशेष जोड दिने आवधिक योजना कुन हो? नवौँ र दशौँ योजना। चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ र कहिले भएको थियो? 1995, चीनको बेजिङ। पन्ध्रौँ योजनाले लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि कस्तो सोच राखेको छ? लैङ्गिक समानतामूलक राष्ट्र। महिला र पुरुष बीचको समान अधिकारलाई के भनिन्छ? लैङ्गिक समानता। राष्ट्रिय शिक्षा परिषदमा कतिजना महिला सदस्यहरू हुन्छन्? 5 जना। कुन योजनामा कुन केलाई प्राथमिकता? चौथो योजनामा वैदेशिक ऋण लिन, पाँचौँ योजनामा सन्तुलित विकासको अवधारणा, कृषिलाई पनि प्राथमिकता दिएको थियो। छैटौँ योजना निजीकरणको सुरुवात, छैटौँ योजना भू उपयोग नीति, छैटौँ योजना वातावरणको अवधारणा, सातौँ योजनामा विकेन्द्रीकरणलाई आत्मसात गरेको थियो, आठौँ योजनामा दिगो विकासको अवधारणा, नवौँ योजनामा सुशासनको अवधारणा, नवौँ योजनामा गरिबी निवारण।
छोराले 64 वर्षको बुवालाई रु 531मा एउटा टी-सर्ट किन्यो, अर्थात् 2 7 6 4 5 3 1 27 64 531। अब दोस्रो लाइनमा 8 देखि 14 सम्म लेख्नुस्, 8 9 10 11 12 13 14। अब जोडा मिलाउनुस्, नेपालको कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर यो टेबलबाट थाहा हुन्छ।